नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु अर्जुन सिंह केसीज्यू र पूर्व सभापतिज्यू र पार्टीका साथीहरू, ग्यासमा उपस्थित हुनुभएका साथीहरू र फ्लोरमा विराजमान हुनुभएका विभिन्न तह र विभिन्न उसमा रहनुभएका पार्टीका साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट जय नेपालको नाममा अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज मलाई पनि खुसी लागेको छ, यो मानेमा खुसी लागेको छ कि तपाईँहरूले बोलाएर यो बिचको तपाईँहरूको बिचमा भेटघाट गर्ने र सम्पर्क समिति बनाउने र नेपाली काङ्ग्रेसलाई अझै ऊर्जाशील बनाउनेको लागि जुन कार्य गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मैले पनि तपाईँहरूको बिचमा अहिले भइरहेको कुराहरू र भोलि हुने भविष्यमा हुने कुराहरूको पनि केही सन्दर्भ जोड्न चाहन्छु। म पहिलो कुरा त के भन्न चाहन्छु भन्दाखेरि पार्टी एकता हुनुपर्छ, त्यसमा दुई मत छैन। अरू पार्टी दुई पार्टी एक भएर लग्यो, हाम्रो पार्टी दुई भएर लग्यो। त्यसैले स्थानीय चुनावमा पनि हामी तल पर्यो र सङ्घीय चुनाव पनि तल पर्यो र हरेक उसमा पनि के अरे प्रदेशमा पनि हामी तल पर्नु गयो। त्यसको बावजुद अहिले यो पार्टी यो चाहिँ पार्टीमा निर्माण गर्नुपर्छ, पार्टीको अधिवेशन पनि छिटो आइरहेको छ र त्यसैले गर्दाखेरि पार्टीलाई कसरी सुसज्जित गर्ने, पार्टीलाई बलियो कसरी बनाउने हाम्रो मुख्य ध्येय हो। पार्टी बिचमा द्वन्द्व गर्ने हाम्रो ध्येय होइन, तर कसैले पार्टी बिचमा द्वन्द्व गर्नु हुँदैन भन्ने मान्यता मेरो पनि हो र म कहिले पनि गर्न चाहन्न। तर कसैले अलिकति चाहिँ होच्याउने, अलिकति बिच्याउने, अलिकति चाहिँ तल पारेपछि त्यसमा कुरा उठ्छ। किनभने आफ्नो अभिव्यक्ति स्वतन्त्रताको बिचमा पनि आफ्नो अभिव्यक्ति स्वतन्त्रताको कुरा उठिरहेको बेलामा, अहिले संविधानको कुरा उठेको बेलामा हामीले त्यो स्वतन्त्रताको पनि ख्याल राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले म धेरै कुरा गर्न चाहन्न। अहिले जुन चाहिँ के अरे अहिले सरकारले गरेका क्रियाकलापहरू र जुन कम्युनिस्ट सरकारले गरेका क्रियाकलापहरूको कुरामा म गर्न चाहन्छु। विभिन्न विधेयकहरू ल्याएको छ, मिडिया विधेयक ल्याएको छ र चाहिँ के अरे सूचना विधेयक ल्याएको छ, विज्ञापन विधेयक ल्याएको छ, गुठी विधेयक, भूमि विधेयक, विभिन्न विधेयकहरू ल्याएर अरूलाई तहलाउने जुन चाहिँ अपोजिसन पार्टीलाई र जुन नागरिकलाई र सबै जनताहरूलाई ठिक पार्ने र कम्युनिजम शासन लागू गर्नको लागि तयारको लागि उनीहरूले ल्याउँदैछ। जुन विधेयकको लागि हामीले विभिन्न किसिमबाट अवरोध गर्दैछौँ, विभिन्न बहाना हामीले चाहिँ नोट अब्जेक्सन गरिरहेका छौँ। र भन्न त हाम्रो साथीहरू, हाम्रा नेताहरूले पनि यो अहिले यो चाहिँ के अरे पार्टी यो चाहिँ के अरे संसदीयमा चाहिँ भएन, राम्रो भएन भनेर भन्ने गर्छ। किन राम्रो गरेन? हिजो नेपाली काङ्ग्रेस अपोजिसनमा भन्दा बढी उसमा बसेको कारणले गर्दाखेरि अपोजिसनको भूमिका के भन्दाखेरि नेपालको सन्दर्भमा भन्ने हो भने अलि माइक भाँच्ने, कुर्सी भाँचिदिने, अलि थप्पडै दियो भने त्यो अपोजिसन जस्तो लाग्दो रहेछ नेपालीहरूलाई र अरूलाई पनि। र चाहिँ हामीले संसदीय प्रणाली अन्तर्गत संसदीय व्यवस्थामा के हुन्छ भने एकजना उठे पनि, मान्य उठे पनि त्यो अवरोधको सङ्केत दिन्छ। र हामीले अहिले पनि यो चाहिँ नागरिक हकको लागि र जुन सर्वोच्चताको लागि जुन चाहिँ के अरे यो चाहिँ सर्वोच्च यो के अरे सदन सर्वोच्चताको लागि र चाहिँ यो सभामुख एक्लो हुनु हुँदैन, सभामुख पार्टीबाट चल्नु हुँदैन, सभामुख भनेको सबैको सभामुख हो, त्यो भन्ने मान्यता हामीले राखेर हामीले आज पनि के अरे नागरिक स्वतन्त्र, हिंसा, हत्या विभिन्न किसिमका चाहिँ उहरू गरेकोले आज पनि हामीले सदन अवरुद्ध गरेको छौँ। र विभिन्न नागरिकको स्वतन्त्रतामाथि हत्या गर्न खोजिरहेको छ। सूचना विधेयक यस्तो कडा छ कि सूचना विधेयकमा तपाईँले कसैले पनि यो चाहिँ के अरे सामाजिक सञ्जाल भनेको छ, सामाजिक सञ्जाललाई पनि उनीहरूले मिडियाको रूपमा हेरेको छ। सामाजिक सञ्जाल कहिले पनि मिडिया हुन सक्दैन। र मिडिया भनेको चाहिँ के भन्दाखेरि जो पत्रकारितामा पत्रकार गरेको हुनुपर्छ र चाहिँ पत्रिकामा प्रेसमा चाहिँ हुनुपर्छ, प्रेस गर्ने अथवा टिभीमा चाहिँ टिभी चाहिँ उ गर्ने चाहिँ त्यो पत्रकार त्यो चाहिँ मिडिया हुन्छ।
खतरनाक विधेयकहरू ल्याइरहेको छ। त्यो मात्र नभएर हाम्रो चाहिँ यो चाहिँ के अरे पत्रकारहरूलाई पनि हामीले पत्रकारहरूलाई पहिले संविधान बनाउने बेलामा स्वतन्त्रता भन्ने थियो, स्वतन्त्रता भन्ने पुगेन, स्वतन्त्रता मात्र होइन अब पूर्ण स्वतन्त्रता भन्ने चाहिँ राखेको थियो। त्यसको विरुद्धमा अहिले मिडिया विधेयक र त्यो के अरे यो चाहिँ के अरे अरू विज्ञापन विधेयक, कसैले पनि विज्ञापन विधेयक तपाईँको घरमा राख्यो भने त्यो घरमा राख्न पाउने अधिकार छैन र चोक चोकमा राख्ने त्यो अधिकार, कत्रो साइजको बनाउने त्यस्तो अधिकार र आफ्नो झन्डामा पनि चाहिँ के अरे ऊ गर्ने व्यक्ति झन्डा पनि प्रयोग गर्न नपाउने भनेपछि मैले सोधेको थियो त्यसमा तपाईँले झन्डा प्रयोग गर्ने कुनै पनि खण्ड प्रयोग गर्न पाउने छैन भन्ने कुरा गरेपछि गाई चिन्ह अरू पार्टीले प्रयोग गरेको छ त्यसको लागि के गर्ने? त्यो मात्र नभएर सूर्य चिन्ह एमाले लिएको छ त्यो पनि के गर्ने हो? त्यो पनि चाहिँ के अरे त्यसको पनि चाहिँ मूल्याङ्कन यो चाहिँ के अरे हुनुपर्छ, त्यो यो चाहिँ त्यसले पनि कारवाही हुनुपर्छ भन्दाखेरि ओहो यो चाहिँ विधेयक चाहिँ हामीले ल्याउँदाखेरि मिस्टेक भएछ भनेर भनेपछि उनीहरूले जसरी हुन्छ अरूलाई नागरिक स्वतन्त्रता कुण्ठित बनाउने, जसरी हुन्छ नागरिकलाई समात्ने र त्यो मात्र नभएर अस्ति मात्रै यहाँ चाहिँ के अरे सिटी सेन्टरमा एकजना चाहिँ के अरे हाम्रो सचिव हुनुहुन्थ्यो र हाम्रो चाहिँ के अरे प्रवक्ता सचिवलाई कहीँ हात खुट्टा पनि भाँचा छैन, कहीँ केही गरेको छैन, तर तुरुन्तै चाहिँ उसलाई के भन्दाखेरि आत्महत्या गर्यो भनेर भनेको छ। आठ तला माथि खसेको मान्छेले कि हात भाँच्नु पर्यो, कि टाउको फोड्नु पर्यो, कि खुट्टा भाँच्नु पर्यो। खुट्टा पनि भाँचा छैन, हात पनि भाँचा छैन। प्रेसमा र चाहिँ के अरे सरकारी उसले चाहिँ के अरे प्रवक्ताले के भनेको छ भन्दाखेरि आत्महत्या गर्यो। यो चाहिँ जग्गा चाहिँ केसमा चाहिँ ऊ चाहिँ पहिला के अरे ऊ थियो के अरे खरदार भएको बेलामा, खरदार भएको जागिर सिकेको बेला त्यतिखेर चाहिँ ऊ लेखेको भनेर चाहिँ त्यो उनीहरूको फस्ला भनेर पहिल्यै चाहिँ उसलाई नागरिक उसलाई चाहिँ मार्ने षड्यन्त्र गरेको छ। त्यो मात्र होइन, अरू अरू पनि आउन सक्छ, सम्भावनाहरू छ। यसले लुकाउने व्हाइट पार्टी काण्डको लागि लुकाउनको लागि उसले चाहिँ के अरे हेलिकप्टर दुर्घटना गरे। अब उसले त के अरे यो चाहिँ के अरे अब चाहिँ मन्त्रीले त के अरे रविन्द्र अधिकारीले त ऊ गरेकै होइन, भ्रष्टाचार गरेकै होइन भनेपछि मरेपछि चाहिँ भ्रष्टाचार निर्माण चाहिँ हुन्छ भन्ने कुरा अहिलेको चाहिँ सरकारको छ। त्यसैले हामीले त्यसको बावजुद हामीले लड्नुपर्छ। नेपाली काङ्ग्रेस एकचोटि जित्छ, एकचोटि हार्छ, यो इतिहासै छ। 48मा जित्यो, 51मा हार्यो, 56मा जित्यो, 64मा हार्यो, 70मा जित्यो, अनि त्यो के अरे 74मा हार्यो। अब जित्ने पाला नेपाली काङ्ग्रेसको छ। त्यसै क्रमबद्ध रूपमा आइरहेको छ। नेपाली काङ्ग्रेस जितिसकेपछि अलिक माथि छ पनि, माथिको कारणले गर्दा जनताले चाहिँ हराइदिन्छ बेला बेलामा। त्यसैले गर्दाखेरि हामीले दिगो विकास गर्नुपर्छ। हामीले गरेका विकासहरूको निर्माणको लागि तपाईँले पनि हामीले चाहिँ यो चाहिँ के अरे उसमा चाहिँ नागरिकसम्म पुर्याउन सकेन। उनीहरूले एउटा सानो काम गर्यो भने उसले जम्मै काम गरेको भन्छ। एमाले चाहिँ वृद्ध भत्ता एउटा दियो, वृद्ध भत्ता दिएपछि के भन्दा 100 रुपियाँ दिँदाखेरि वृद्ध भत्ता दियो, हामीले बुढाबुढीहरूलाई हामीले वृद्ध भत्ता दियो भनेर भन्छ। नेपाली काङ्ग्रेसले 500 बनाइदियो, त्यो मतलबै गरेन, अनि 1000 बनाइदियो, त्यो पनि मतलब गरेन। अनि पछि हामीले स्वास्थ्य भत्ता भनेर 1000 राखेको थियौँ। स्वास्थ्य भनेर 1000 राखेपछि अब होइन नेपाली काङ्ग्रेसले कहाँ गर्यो, हामीले पो पहिले गर्दा त नेपाली काङ्ग्रेसले त्यसलाई भरण पोषण मात्रै गरे हो भनेर भन्ने उनीहरू प्रचारबाजी गर्छ। एउटा सानो कुरा गर्नु पऱ्यो भने भुटिडाले चाहिँ आकाश थाम्ने जस्तो कुरा गर्छ। 2 लाखको योजना गर्यो भने सबै चाहिँ हामीले गरेको भन्छ। अहिले हामीले योभन्दा पछाडि 70 सालमा कतिवटा पुल बनेको छ, कतिवटा चाहिँ उ गरेछ। उनीहरू 1 करोडको चाहिँ प्रोजेक्ट गर्यो भने मेगा प्रोजेक्ट भनेर भन्छ। मैले भने मेगा प्रोजेक्ट भने कतिलाई मेगा प्रोजेक्ट भन्छ। हामीले काङ्ग्रेसले गरेको त काङ्ग्रेस त्यो सरकारले आएको भन्ने कुरा भयो, सरकारको पैसा भयो र उनीहरूले सरकारी गर्यो भने आफ्नै खल्तीबाट दिएको जस्तो बहाना बनाउने प्रचारबाजी जस्तो गर्ने। त्यसको लागि हामीले मुकाबिला गर्नुपर्छ। हामीले भन्नुपर्छ गाउँ र सहरको सबै ठाउँमा स्वास्थ्य साबिक गाविसमा स्वास्थ्य के अरे स्वास्थ्य चौकी बनाएको थियो, काङ्ग्रेसको त्यो नियम हो। सबैले बनाएको स्वास्थ्यको अधिकार। अनि सबै ठाउँमा हाई स्कुल, प्रत्येक गाउँमा गाविस साबिक गाविसमा एक एकवटा हाई स्कुल हुनुपर्छ भनेर हाई स्कुल खोलेको थियो, सिँचाइ खोलेको थियो, सडक खोलेको थियो, त्योहरू प्रचारै भएन। खानेपानी सबै गरेको नेपाली काङ्ग्रेस गरेको त त्यतिकै आएको, त्यतिकै सरकारबाट आएको भन्ने कुरा गर्यो। र उनीहरूले के भने हाम्रो खल्तीबाट भन्दाखेरि चर्को, उसको पार्टीबाट दिने भन्दाखेरि चर्को, कुरा गरेर जनतालाई भुलभुलाए। यसपालि भुलभुलाएर अचम्मसँग भुलभुलाए। कसरी भुलायो भने रेलको चाहिँ बहाना गर्थ्यो। रेल नेपालमा रेल आउँछ कि आउँदैन थाहा छैन, रेल ल्याउनलाई कति पैसा थाहा छैन, रेल ल्याउनलाई कति पैसा जान्छ, ऊ माथि गएर घोषणा गएर यतैबाट रेल आउने भनेर देखाउँछ। अब पोखरा त रेल आइहाल्छ, अब बागलुङ गइहाल्छ, बागलुङ गएपछि पर्वत त स्टेसनै हुन्छ भनेर भनिहाल्छ। अब त्यो मात्र नभएर हामीले दुनियाँ चाहेको छैन, पानी जहाज चाहेको छ भने पानी जहाज आउँदैछ नेपालमा भनेर हो, पानी जहाज समुद्रमा हो गयो, पानी जहाज चल्न सक्ने फस्दै गरेर अहिले पानी जहाज कार्यालय खोलेको छ। पानी जहाजको कार्यालय खोलेर अहिले नाटकी ढङ्गबाट गरिरहेको छ, नाटक गरिरहेको छ। अहिले पैसा कहाँ छ, पैसा कसरी चाहिँ हत्याउने, कसरी भ्रष्टाचार गर्ने, कसरी चाहिँ नियन्त्रणमा लिएर गर्ने र यो चाहिँ राज्यको चाहिँ सबै बोल्ने अधिकारलाई कसरी कुण्ठित बनाउने भन्नेमा उनीहरू चाहिँ लागिरहेको छ। त्यसको लागि एक दिन नेपाली काङ्ग्रेस मात्र नभएर सम्पूर्ण जनताहरूले लड्नुपर्ने आजको आवश्यकता छ, आवश्यक पनि भइसकेको छ। अब कुनै पनि व्यवसाय गर्नलाई तपाईँहरूलाई प्रतिबन्ध लाउनेछ, सरकारले व्यवस्था गर्नेछ भनेर चाहिँ भनेको छ। उसको मान्छेलाई मात्र दिने, अरूलाई नदिने, नागरिक स्वतन्त्रता चाहिँ सबै यो अधिकारहरू कुण्ठित गर्ने, बोल्ने अधिकार, सबै अधिकारहरूलाई कुण्ठित गर्न खोजिरहेको विधेयक ल्याएर ठिक पार्ने, मिडिया विधेयक ल्याएर पत्रकार स्वतन्त्रताको माथि पूर्ण स्वतन्त्र भनेर संविधानको मर्म हितको गरिरहेको छ। यस्तोमा पत्रकार साथीहरूलाई लेख्नु पर्यो, भन्नु पर्यो। यो चाहिँ नेपाली काङ्ग्रेसले गरेको, नेपाली काङ्ग्रेसले गरेको हुन्छ, उनीहरूको पार्टीको सञ्जालमा बसेको छ पत्रकारहरू। त्यस्तो किसिमको चाहिँ त्यो हुनु हुँदैन। हामीले जुनसुकै पार्टी भए पनि स्वतन्त्रता, जुनसुकै ऊ भए पनि स्वतन्त्रताको माथि, नागरिक स्वतन्त्रमाथि, अभिव्यक्ति स्वतन्त्रमाथि कुण्ठित गर्नु हुँदैन भन्ने मान्यताको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले म धेरै कुरा गर्न चाहन्न। यो चाहिँ के अरे सभाले तपाईँहरूको यो चाहिँ के अरे काठमाडौँ विद्युत सम्पर्क समिति राम्रोसँग चाहिँ बन्नुहोस्, म शुभकामना दिन चाहन्छु। र अलिकति मोडिफाई गर्नुपर्ने पनि अवस्था छ। मेरो यो मोडिफाई भनेको क्षेत्रलाई पनि समायोजन गरेर क्षेत्रको अधिकारलाई पनि अलिकति दिएर र स्थानीय अधिकारलाई पनि दिनुपर्छ। पार्टीमा सबै चाहिँ मै हो भन्ने चाहिँ हुँदैन भन्ने मान्यता छ, त्यो गर्नु हुँदैन। पार्टी सभापतिलाई म पनि सुझाव दिन चाहन्छु। म किनभने सुझाव दिन चाहन्छु भन्दाखेरि यो यसो हेर्दाखेरि अलि नमिलेको हो कि, अलिकति चाहिँ भएको हो कि, जस्तो जस्तो भान पनि हुन्छ। पार्टी सभापति अघि मैले भने तपाईँ चाहिँ अहिले सभापति गर्दै हुनुहुन्छ, अब तपाईँ चाहिँ अहिले चाहिँ के अरे विद्युत नगरपालिकामा गर्नुपर्छ, तपाईँले जिल्लामा गर्नुपर्ने भन्यो भनेको होइन। मलाई त अरूले के मलाई त बल्ल बल्ल टेर्छ, अरूले त टेर्दै टेर्दैन भन्नुभएको भनेको मतलब टेर्ने भन्दा पनि हाम्रो प्रक्रियालाई राम्रो व्यवस्थित गर्नुपर्छ भन्ने मेरो मान्यता। म अरू कुनै केही हो छैन। र हामी एक आपसमा कसरी जानुपर्छ, नेपाली काङ्ग्रेस एकता हुनको लागि के के चाहिँ विधाहरू अप्नाउनुपर्छ, कसैले कुण्ठित गर्न हुँदैन। सबैलाई आफ्नो आफ्नो मान मर्यादा राख्नुपर्छ, सबैको चाहिँ बिचमा कम्बिनेसन गरेर सबै राम्रो गर्नुपर्छ। मै हो हक भन्ने कुरो गर्न त्याग्नुपर्छ, तब हामी एकता हुन सक्छ। हक मैले पनि हक त्याग्नुपर्छ, कसैले पनि मैले गरेको छु भने भन्नुहोस्, साथीहरूलाई भन्नुपर्छ। र हाम्रो नेताहरूलाई गाली गर्ने, गलौज गर्ने हाम्रो अधिकार छैन। हाम्रो पार्टीको नेताहरूलाई विभिन्न किसिमको बहाना गरेर गाली गर्नु पाउँछ। मैले कुनै पनि चोकमा गएर गाली गरेको छैन अहिलेसम्म। तपाईँले यदि रेकर्ड ल्याउनु भयो भने, पार्टीको चाहिँ नेताहरूलाई गाली गरेको रेकर्ड ल्याउनु भयो भने म त्यो दिनदेखि म चाहिँ के अरे राजनीति गर्दैन, सन्यास लिन्छु। त्यसले गर्दाखेरि आफ्नो पार्टीका नेताहरूलाई सम्मान गरेन भने, पार्टीको सभापतिलाई नमान्यो भने, पार्टीका चाहिँ के उसलाई नमान्यो भने, जसले जेसुकै बोल्नु भने चोकमा गाली गर्ने, सबै गाली गर्ने, त्यो अधिकार जब नियमन गर्दैन तबसम्म झारसित भइरहन्छ। त्यसले नियमन पनि गर्नुपर्छ। आफ्नो हैसियत अनुसार बोल्ने कुन हो, कुन तहसम्म बोल्ने। हाम्रो पार्टीका साथीहरू भनिहाल्छ, म गिर्जाबाबुदेखि काम गरेको सबै भन्छ, अधिकारमा सबै कुराहरू बिग्रिन्छ। र त्यसैले गर्दाखेरि हामीले कुन हदसम्म चाहिँ बोल्ने, यदि बोल्नै पऱ्यो भने मिटिङमा गएर बोल्ने भन्नु पऱ्यो। र बाहिर बोलिसकेपछि मैले पनि बोल्नु पऱ्यो, अरूले बोल्नु पऱ्यो, छारस भइहाल्छ। तर बोल्ने कतिसम्म बोल्ने स्वतन्त्रता त हो, आफ्नो स्वतन्त्रता हो, तर हल्लाउनु पाउने मेरो हात हल्लाउनु पाउने मेरो स्वतन्त्रता हो, तर अर्काको नाकमा लाग्ने गरी हान्नु भएन नि, त्यो स्वतन्त्रता वञ्चित गर्न पनि हुँदैन। र त्यो चाहिँ हामीमा त्यहाँ साथीहरूलाई यसलाई दियो भने जित्न सक्छ भन्ने मैले अनुसन्धान गरेँ। त्यही अनुसन्धान अगाडि मैले बोलेको छु। बोलेपछि के भन्दाखेरि बहादुरले गर्ने बित्तिकै बहादुर मान्छे भए मैले कहिले पनि त्यस्तो विचार गरेन। अरूले गर्दाखेरि हो यदि जित्न सक्ने मान्छे छ भने जित्नुपर्छ, चुनाव त जित्ने हो नि त, हार्ने होइन नि त, जित्नेको लागि गर्ने हो। चुनाव हारेपछि के हुन्छ? त्यसले गर्दाखेरि जित्ने साथीहरूलाई कसैको बिचमा मैले पहिला अनुसन्धान कसरी गरेको थिएँ भन्दाखेरि गएर सोधेँ, अनि लिएर आउँछ, ल म फलाना टिका दिनु भनेर सबै लिएर आउँछ, ग्रुप लिएर आउँछ, कोठामा राखेँ। अनि राखिसकेपछि यसो एउटा बुढा मान्छेलाई तपाईँले जानुहोस्, उहाँको आफ्नो व्यक्तिगत कुरा छ भनेर उहाँसँग सोधेँ, के छ त भन्नु, होइन जित्दैन जित्दैन, म त जबरजस्ती भएर आएको भनेर भन्छ। ए त्यसो भए कसलाई गर्दा? फलानाले गर्दाखेरि अलिक केही चाहिँ हुन्छ कि भनेर एउटा मान्छे फलाना भनेपछि सिफारिस गर्नलाई अब बाध्यता पारेर सिफारिस गर्नलाई आउँदो रहेछ। अनि जित्छ चाहिँ को जित्छ त भन्दाखेरि त्योभन्दा अलिकति त्यो चाहिँ राम्रो छ भनेर त्यो विचारले एनालाइसिस गरेको थिएँ। र अरू पार्टीका साथीहरूलाई पनि सोधेको थिएँ, को चाहिँ जित्छ प्रतिस्पर्धा भन्दाखेरि उनीहरूसँग पनि सभामा बसेर कुरा गर्दाखेरि होइन यो चाहिँ प्रतिस्पर्धा तपाईँलाई यही प्रतिस्पर्धा हो भनेर भन्ने, त्यो भन्ने। र बिचमा पनि नागरिकहरूसँग पनि सम्बन्ध गरेर दुई चारवटा ऱ्यान्डमली सोधेपछि को जित्न सक्छ, तुलनात्मक गर्दाखेरि त्यो मान्छे टिकट दियो भने जित्न सक्ने सम्भावना यसलाई छ भन्ने कुरा गर्नुपर्छ। त्यसैले गर्दाखेरि मलाई चाहिँ बखान गर्ने मान्छेलाई मात्र दियो भने के हुन्छ, हार्छ। बखानभन्दा पनि त्यहाँको सत्य तथ्य के हो त्यसलाई चाहिँ दियो भने हामी जित्न सक्छौँ। त्यसैले पार्टीमा कसैको कोही मान्छे हुँदैन, सबैको मान्छे एउटै हो, कसै कसै हुँदैन। त्यसले गर्दा जसले राम्रो गर्यो उही हुन्छ। त्यसले गर्दाखेरि गुण उपगुण बनाएर म यस्तो गर्छु त्यसो गर्छु भन्ने बेकार कुरा। जनताले देखिरहेको छ, जनताले काम गरेको मान्छेले काम गर्यो। मैले पहिला पनि भने म काम गर्नमा तल्लीन गर्छु। पहिला पहिला मलाई भन्थ्यो यो फुच्चेले के काम गर्ला भनेर मलाई पनि भन्ने, ठुला ठुला नेताहरू पनि छ, यो फुच्चेले के काम, मैले काम गरेर देखाइदिएँ। म सधैँभर के भन्दाखेरि काम गरेर देखाउनुपर्छ, चाहे त्यो भोटसँग साथै होइन, म यति बनाउँछु अर्कोचोटि यति यति दिन्छु भन्ने होइन। काम गरेर देखाइसकेपछि जनताले त्यतिकै चाहिँ दिन्छ नि, कामै गर्दैन भने कहाँबाट दिन्छ? त्यसले काम गर्नमा तल्लीन हुनुपर्छ, काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि सबैले सुविधा भोग गर्नु पाउँछ र कोहीलाई के अरे उसमा राख्ने बन्देजमा राख्नु हुँदैन। सबैलाई खुल्ला पत्र खुल्ला रूपमा राख्यो भने, दिल सफा भयो भने कसै केही हुँदैन। मेरो मनमा सबै चाहिँ राम्रो देख्यो भने सबै राम्रो हो। हामीले पढेको या कुट्ने मुलुकको सेवा या सत्यवस्त्र या बिनु परचिन मन्दिर या भन्छ, कालो मन्दाकिनीको चञ्चल निधि मोतीको ज्योति कालो भनेर कालो मन देख्यो भने मोतीको ज्योति पनि कालो हुन्छ। त्यसले मन चाहिँ सफा हुनु पऱ्यो कि मुख्य कुरा मन सफा भयो भने सबै सफा हुन्छ। अस्ति मैले एउटा कथा पनि भनेको थिएँ, कथा त्यो पनि यो सान्दर्भिक लाग्यो। मेरो मनमा कालो लागेर तपाईँको मन पनि कालो हुन्छ। एउटा राजालाई के भएछ भन्दाखेरि राजालाई आफ्नो चाहिँ के अरे गार्डहरूलाई एउटा गार्ड देख्ने बित्तिकै रिस उठ्छ, देख्ने बित्तिकै रिस उठ्छ, आफ्नो सेक्युरिटी गर्छ देख्ने बित्तिकै रिस उठ्छ। अनि राजाले ओइ रानी तिमी आइज ल भनेर भन्छ, हजुर सरकार भन्यो। अनि तिमीलाई त देख्ने बित्तिकै मलाई गाला फर्काउँ मन र पिटौँ पिटौँ लाग्यो, के भयो हो नि सरकार, मलाई पनि हजुर देख्ने बित्तिकै गोली हानु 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 लाग्छ भनेर भन्छ। भनेको त कालो मन लाग्यो भने उसको पनि कालो, उसको मनमा पनि कालो भइरहेछ। त्यसले कालो मन कसैले आउनु हुँदैन। पार्टीभित्र पनि कालो मन भयो भने के हुन्छ, त्यो चाहिँ खराब हुन्छ। त मैले चाहिँ जानेको छ यसले पनि खराब छ भनेर कुदृष्टिले हेऱ्यो भने उसले पनि कुदृष्टिले हेर्छ। त्यसले दृष्टि सफा हुनु पर्यो, त्यो मूलभूत त्यो हो। त्यो भयो भने हाम्रो पार्टी एकता पनि हुन्छ, सबै हुन्छ। र नेतृत्वको लागि मात्रै चाहिँ गरेर यसलाई ठिक गर्ने यसलाई ठिक गर्ने भनेर जब ठिक गरेर अर्काले पनि ठिक गर्छ नि। त्यही हो, ठिक गर्नलाई सबैको मन सफा हुनुपर्छ। सफा भयो भने, क्लियर भयो भने कसैले पनि त्यो हुँदैन। त्यो पनि त्यो भाइब्रेसन पनि जाँदैन। त्यो भाइब्रेसन नजानको लागि म सबैलाई आग्रह गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।